अहाब राजालाई चाहिँ एलिया अगमवक्ताले चाहिँ अबको केही वर्षभरि मेरो वचन बिना पानी र शीतको थोपा चाहिँ धरतीमा चाहिँ पर्ने छैन। एलिया अगमवक्ताले अहाब राजालाई यो कुरा भन्नुहुन्छ, ठ्याक्कै भनेको त्यही समयदेखि नै पृथ्वीमा पानी पर्नलाई बन्द हुन्छ अनि पृथ्वीमा चाहिँ पानी पर्दैन। तपाईँ र मैले याकुबको किताबमा हेर्छौँ भनेदेखि याकुब 5:17 यसरी लेखिएको छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। एलिया चाहिँ एक आज्ञाकारी व्यक्ति पनि थिए। परमप्रभुले भने बमोजिम हरेक कुराहरूमा आत्मसमर्पण गरेर एलिया अगमवक्ता चाहिँ जानुहुन्थ्यो। इजबेली रानीले चाहिँ एलिया अगमवक्तालाई मार्न खोज्दा पनि परमेश्वरसँग मृत्यु मागेको कुरा हामी यहाँ बाइबलमा पाउन सक्छौँ। आफ्नो जीवन नै मृत्युको दाउमा राखेर परमेश्वरमा आज्ञाकारी भएर जिएको कुरा हामी पाउन सक्छौँ। अनि पछि गएर एलिया अगमवक्ताले चाहिँ मृत्यु नै नचाखिकन परमप्रभु परमेश्वरले उठाइलगेको कुरा हामी बाइबलमा पाउन सक्छौँ। जुन समय आहाब राजालाई एलिया अगमवक्ताले भन्नुभएको थियो, त्यही समयदेखि पृथ्वीमा पानी पर्न बन्द हुन्छ। जब पृथ्वीमा पानी पर्न बन्द भइसकेपछि जब एलिया अगमवक्तालाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ करितको खोल्सामा लगेर राख्नुहुन्छ, जहाँ खोलाको पानी पिउनु भनी परमप्रभु परमेश्वरले आज्ञा दिनुहुन्छ। अनि पानी चाहिँ खोलाको पिउनु, तर उसलाई दिनानुदिनको भोजनको रूपमा चाहिँ मैले चाहिँ कागलाई हुकुम गरेको छु भनेर परमप्रभु परमेश्वरले एलिया अगमवक्तालाई भन्नुभएको कुरा हामी पाउन सक्छौँ। यो एउटा कथा जस्तै मात्र देखिन्छ, तर यो चाहिँ सत्यता हो। यो चाहिँ यथार्थ कुराहरू चाहिँ बाइबलमा समेटेर लेखिएको यो कुरा हो। एलिया अगमवक्ताको जीवनमा घटेको रियालिटी कुरालाई चाहिँ यहाँ दर्शाएको छ। यो चाहिँ तपाईँ र मैले भनिने, तपाईँ र मैले गरिने कुनै कथा जस्तो कुरा चाहिँ होइन। यो चाहिँ सत्यता हो। परमप्रभु परमेश्वरको उपस्थितिमा हरेक कुराहरू चल्नुपर्छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सकिन्छ। जताततै कागको भिडहरू छ, आकाशका पन्छीहरू छन्, तिनीहरू आफ्नै सुरमा, आफ्नै तालमा, आफ्नै आवाजमा प्रकृतिहरूसँग रमाउँछन्। आफ्नै सुरमा आफ्नो आहाराको खोजी नीति गर्ने, आफ्नो बचेराहरूलाई आहारा खुवाउने, किरा फट्याङ्ग्राहरू खुवाउने त्यो प्रकारको पन्छीहरू तपाईँ र मैले प्रशस्त मात्रामा देखेका छौँ। तर अचम्मको कुरा चाहिँ यहाँ के छ भने आफ्नो बचेरालाई होइन, परमप्रभुको हुकुममा चलेर कागले चाहिँ, एउटा पन्छीले चाहिँ मानिसलाई चाहिँ रोटी र मासु खाएको कुरा हामी पवित्र बाइबलमा देख्न सक्छौँ। परमेश्वरको हुकुममा चाहिँ, परमेश्वरको आज्ञामा, अर्डरमा चाहिँ हरेक कुरा चल्दछ। येशू ख्रीष्टको समयमा चेलाहरू पनि त्यो डुङ्गामा सुतिरहेको थियो। येशूको हुकुममा चाहिँ त्यहाँ आँधीबेरीहरू चाहिँ शान्त भएको छ। परमेश्वरको हुकुममा आँधीबेरीहरू शान्त हुन्छन्। परमेश्वरको हुकुममा चाहिँ कागहरूले पनि मानिसलाई खुवाउने काम गर्छन्। एलिया अगमवक्तालाई आफ्नो स्वर्गीय दूतहरूद्वारा पनि खुवाउनु भएको घटनाहरू तपाईँ र मैले बाइबलमा प्रशस्तै पाउन सक्छौँ। तर परमप्रभु परमेश्वरले चाहिँ यहाँ कागलाई चलाउनु भएको छ, स्वर्गदूतलाई होइन, कागलाई चलाउनु भएको छ। परमेश्वरको सामु असम्भव केही पनि छैन। एलिया अगमवक्ताले आफ्नो भक्ति साथ परमप्रभु परमेश्वरलाई प्रार्थना गर्नुभयो र प्रार्थना गरेको जस्तै परमप्रभु परमेश्वरले चाहिँ गरिदिनु भयो। यसकारण म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले नदिएसम्म, परमेश्वरले नपठाएसम्म, परमेश्वरले हुकुम नगरेसम्म कोही मान्छेले केही पनि पाउन सक्दैन। अप्ठ्यारो अवश्य पनि छ, तर असम्भव भन्ने छैन। कैयौँ अगमवक्ताहरूलाई खोजी खोजी मारेका थिए, तर परमप्रभु परमेश्वरले चाहिँ एलियालाई चाहिँ बचाउनु भयो। इजबेली रानीले मार्छु भनेर भनेको थियो, तर परमप्रभु परमेश्वरले चाहिँ उसको जीवनमा अझै यात्राहरू थपिदिनु भयो। एलिया अगमवक्ताद्वारा एलिसा अगमवक्तालाई नियुक्ति गर्नुभयो। परमेश्वरले एलियाको जीवनमा चाहनुभएको सम्पूर्ण कार्य सकिएपछि परमेश्वरले एलियालाई मृत्यु दिनु भएन। परमप्रभु परमेश्वरले चाहिँ एलियालाई उठाएर लानुभयो। एलिया अगमवक्तासँग परमेश्वरले चाहिँ एउटा भूकम्पको कम्पनमा, हुरी बतासमा, चट्याङमा, सिरसिरे हावामा बात गरेको कुरा हामी त्यहाँ पाउन सक्छौँ। परमेश्वरले तपाईँ र मसँग हरेक कुराहरूमा बोल्न चाहनुहुन्छ, हरेक कुराद्वारा तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। तर तपाईँ र म चाहिँ परमेश्वरको आज्ञामा कसरी र कति चलेका छौँ भन्ने कुराले निर्भर राख्दछ। एलियाको जीवनमा 3 वर्ष 6 महिना पानी रोक्नको निम्ति एलियामा त्यो शक्ति थिएन, तर एलियामा विश्वास थियो, परमेश्वरमा सम्भव थियो, तर परमेश्वरमा चाहिँ शक्ति थियो, परमेश्वरले चाहिँ सक्नुहुन्थ्यो। आज त्यही परमेश्वरको अधीनतामा, आज्ञाकारितामा, विश्वासमा एलिया अगमवक्ता चलेको कुरा हामी पाउन सक्छौँ र एलिया अगमवक्ताले भने जस्तै पुरा भएको कुरा हामी पाउन सक्छौँ। अनि यता याकुबको किताबमा आएर लेखिएको छ, एलिया पनि तपाईँ र हामी जस्तै स्वभाव भएको मानिस थिए। उसले भक्ति साथ प्रार्थना गरे, 3 वर्ष 6 महिना जमिनमा पानी परेन। अनि याकुबको किताबमा लेखिएको छ, धार्मिक मानिसको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुन्छ। एलियाको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भने तपाईँको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। हन्नाको प्रार्थना परमप्रभु परमेश्वरले सुन्नुहुन्छ भने तपाईँ र मेरो प्रार्थना पनि परमेश्वरले अवश्य पनि सुन्नुहुन्छ। तर यो हृदय परमेश्वरतर्फ कति फर्काएका छौँ, आफ्नो मुहारहरू परमेश्वरतर्फ कति फर्काइराखेका छौँ, यो कुराले चाहिँ बडो डिफ्रेन्ट पार्दछ। कागलाई पनि मानिसको भोकको पेटलाई भोजन पुर्याउनको निम्ति परमप्रभु परमेश्वरले चाहिँ खटाउनुहुन्छ। अहिलेको समयमा विभिन्न रोबोटहरूको सहायताले मानिसहरूले होटेलहरूमा पनि खाना पुर्याउने दिने कामहरू चाहिँ गरेको हामी देख्न सक्छौँ। त्यति मात्र होइन, बाहिर देशहरूमा चाहिँ एउटा कामहरू पनि गर्ने हरेक कुराहरूमा चाहिँ रोबोटको सहायताले नै मानिसले आफ्नै बल बुद्धि लगाएर बनाएको कुरा हामी पाउन सक्छौँ। तर परमप्रभु परमेश्वरले चाहिँ आकाशको पन्छीलाई पनि चलाउनुहुन्छ। हरेक कुरा चाहिँ परमेश्वरमा सम्भव छ। तपाईँ र ममा असम्भव कार्य परमेश्वरमा सम्भव छ। हरेक मानिसले एलियालाई चाहिँ मार्छु भनेर लखटी राखेको थियो, तर परमेश्वरले चाहिँ खासमा एलियालाई मृत्यु नै दिने योजना गर्नुभएको थिएन। परमेश्वरको योजना चाहिँ एलियालाई चाहिँ जिउँदै स्वर्ग उठाइ लाने योजना थियो। यस्तै तपाईँ र मेरो योजना अर्कै हुन सक्छ, तपाईँ र म माथि मानिसको योजना अर्कै हुन सक्छ, तर परमेश्वरको योजना तपाईँ र म भित्र अर्कै हुन सक्छ। यो योजना चाहिँ तपाईँ र मैले बुझ्नु चाहिँ अति आवश्यक छ। यसकारण आफ्नै इच्छा आकांक्षा, आफ्नै चाल ढङ्ग, बल बुद्धि भन्दा पनि परमेश्वरको उपस्थितिमा जीवन जिउनु चाहिँ परमप्रभुको सामु ग्रहणयोग्य हुन्छ। त्यो चाहिँ मूल्यवानको जीवनको रूपमा हामी लिन सक्छौँ। यसकारण आज म तपाईँलाई यस भिडियोबाट यही उत्साह दिन चाहन्छु। परमप्रभु परमेश्वरले उहाँको समयमा कागलाई त चलाउनुहुन्छ। तपाईँ र म त मानिस हौँ, उहाँका भक्तहरू हौँ, उहाँमा विश्वास गर्ने स्वर्गीय नागरिकहरू हौँ, उहाँको विश्वासद्वारा उहाँका सन्तानहरू हौँ। परमेश्वरले आफ्नो छोराछोरीलाई अवश्य पनि लाज र शर्ममा पार्नुहुन्न। तपाईँ विश्वास गर्नुहोस्, परमेश्वरले उहाँको समयमा तपाईँको जीवनमा पनि काम गर्नुहुन्छ। हुन्छ, आजको भिडियोबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु। जीवनमा हरेस कहिले पनि नखानुहोला। समस्याहरू, परिस्थितिहरू मानिसको जीवनमा आउँछ, तर नडराउनु, नडगमगाउनु, आफ्नो विश्वासमा, आफ्नो आस्थामा, परमेश्वरमा भरोसा राख्नु। हरेक कुरा परमप्रभु परमेश्वरले सम्भव गराउनुहुन्छ। सम्पूर्णलाई धन्यवाद, साथै जय मसीह।